सिधनियाघाट बैकुण्ठधाम निर्माणमा यति बेला जाम लागेको छ। कुनै बेला निकै चासोका साथ हेरिएको सिधनिया घाटमा नेपालगञ्जकै प्रतिष्ठित व्यक्तिले बैकुण्ठधाम हामी बनाउँछौँ भन्दै निकै हौसिएको देखियो। बैकुण्ठधाम सिधनियाघाट निर्माणमा डुडुवा गाउँपालिकाले समेत अपनत्व लिने भएको छ भन्दै धेरै समाचारका हेडलाइन समेत बनाइयो। गाउँपालिकाले सिधनियाघाट निर्माण र जग्गा प्राप्ति कार्यमा अपनत्व प्रदान गर्ने प्रतिबद्धता जनाएको भनेर आउने गरेका समाचार धेरैले हेर्यौं। गाउँपालिकाका अध्यक्ष नरेन्द्र चौधरीले सुरुका दिनहरूमा बैकुण्ठधाम सिधनियाघाटप्रति विरोध समेत गरे। आफूले विरोध गर्नुको पछाडि आफू भरममा रहेको स्पष्टीकरण दिँदै बैकुण्ठधाम एक पवित्र कार्य भएको जिकिर गर्दै स्थानीय सरकारले अभिभावकत्व र अपनत्व दिन तयार रहेको जानकारी दिए। बैकुण्ठधाम सिधनिया घाटका अध्यक्ष डाक्टर सुरेश कुमार कनौडियाले सिधनियाघाट निर्माणमा आफू र संस्थाको कुनै स्वार्थ नरहेको स्पष्ट पार्दै बैकुण्ठधामको नामबाट लाखौं पैसा उठाए, तर उक्त उठेको रकम कति हो भन्ने कुराको न त कसैलाई जानकारी छ न त कुन कुन कुरामा लगानी भयो भन्ने कुरा सार्वजनिक नै गरेका छन्। आफूहरूले समन्वय मात्र गर्न खोजेको र त्यसको सम्पूर्ण स्वामित्व स्थानीय सरकारकै हुने बताएका कनौडियाले स्थानीय सरकारलाई आफूहरूले सघाउने बताएका थिए। बैकुण्ठधाम सिधनिया घाटको परिकल्पनाकार संस्था मर्निङ वाक ग्रुपका तर्फबाट डाक्टर बद्री चापागाईले बैकुण्ठधाम सिधनिया घाटको हालसम्मको प्रगति र कार्ययोजनाको खाका प्रस्तुत गरे पनि भौतिक पूर्वाधार निर्माण गरिनुपर्ने कुरामा योजना कहाँसम्म पुग्यो भन्ने कुराको टुङ्गो नै नरहेको धेरैको टिप्पणी रहेको छ। बैकुण्ठधाम सिधनियाघाट सबैको साझा सम्पत्ति भएको बताउने निर्माण पक्षले पैसा त उठाए, हालसम्म उठेको उक्त रकम आफैले झम पारे कि भन्ने धेरैका लागि चासोको विषय बनेको छ। बैकुण्ठधाम सिधनिया घाटका महासचिव श्रीराम सिगदेल लगायत राजनीतिक कर्मी ललित रौनियार, सङ्घीय आयोजना कार्यान्वयन इकाइका इन्जिनियर श्याम कुमार नेगी, हुलाकी सडक आयोजनाका इन्जिनियर रमेश कुमार गुप्ता लगायतले सिधनियाघाट निर्माणका विषयमा तत्काल सुझाव दिए तापनि हाल गुमनाम बनेको आरोप छ। हाल एमाले नेता मिनबहादुर मल्लले आफ्नो सामाजिक सञ्जालमा लेखेको स्ट्याटसले यतिबेला समाज नै तरङ्गित बनाइरहेको छ। उनका अनुसार बैकुण्ठधाम निर्माणमा राजनीति भयो भन्ने ठम्याइ छ। उनी लेख्छन्, बैकुण्ठधाम सिधनियाघाट पनि राजनीतिमा चुर्लुम्मै डुब्यो है। अब यता हेरौँ है, आम नागरिकलाई राजनीतिले देश र जनताको भविष्य बन्छ भन्दै अर्थी दिने नेताले नै राजनीतिले बैकुण्ठधाम डुबायो भन्दै गर्दा अब आम नागरिकले राजनीति र राजनीतिज्ञलाई कसरी विश्वास गर्ने? तपाईलाई हाम्रो कुरा कस्तो लाग्यो? तल दिएको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोस्।